नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, सुकुम्बासी काठमाडौँदेखि देशका विभिन्न भागबाट हटाउने भनेर सरकार डोजर लिएर हिँडेपछि अहिले ठुलो तरङ्ग आएको छ। हुन त सुकुम्बासीहरू सुरुक्क हिँडेका छन्, कति सुकुम्बासी रहेछन् वास्तविक पीडा बोकेर, कोही चाहिँ नि हुकुमबासी रहेछन् जो चाहिँ आफ्ना लत्ता कपडा सरसामान बोके र आफ्नै ठाउँतिर सरक्क फर्किदिए। पीडा त ती मानिसलाई भयो जसको कहीँ जाने ठाउँ नै थिएन। ती मानिसहरू सरकारले जहाँ तोकिदिएको थियो सेल्टर ती ठाउँमा गएर आश्रय लिइरहेका छन् र त्यसपछिको अर्को व्यवस्थापन के हुन्छ उनीहरू कुरिरहेका छन्। समय पनि कस्तो पर्यो भने यही बेलामा हावा हुरी वर्षा भएको छ र त्यही बेलामा लालाबाला बोकेर सुकुम्बासीहरू आश्रयस्थल खोज्दै हिँडिरहेका छन्। बडा पीडादायी स्थिति रहेको छ। काठमाडौँको विभिन्न ठाउँहरूबाट खास गरी खोला किनारमा बागमती, विष्णुमती, मनोहरा, धोबी खोला यी जति पनि खोला किनारमा बसिरहेका सुकुम्बासीहरू थिए या भन्नुहोस् सरकारी जग्गा अतिक्रमण गरेर बसिरहेका मानिसहरू थिए, तीमध्ये वास्तविक सुकुम्बासीको पहिचान गर्ने र तिनको व्यवस्थापन गर्ने र जो सुकुम्बासी होइनन् तिनलाई फिर्ता गर्ने सरकारको अहिलेको प्रयोजन देखिन्छ। तर समय पुगेन, प्रक्रिया पनि मिलेन, एकैचोटि ह्वात्तै हटाइयो भनेर अहिले धेरै मानिसहरूले भनिरहेका छन्। मानवाधिकारवादीहरू यसै भनिरहेका छन् र लोकतान्त्रिक प्रक्रियासँग जसले आफूलाई आत्मसात गरेका थिए उनीहरू पनि त्यही भनिरहेका छन् र सरकारलाई सुझाव दिइरहेका छन् कि यो काम तिमीले प्रक्रियासम्मत ढङ्गबाट गरेको भएदेखि धेरै राम्रो हुन्थ्यो भनेर। लोकतन्त्रमा परिणाम मात्रै भएर हुँदैन, प्रक्रिया महत्त्वपूर्ण हुन्छ। प्रक्रिया पनि उत्तिकै सफा सुग्घरी र पारदर्शी हुनुपर्दछ। यदि त्यसो गरिएन भनेदेखि समस्या देशले ल्याइदिन्छ। अहिले सुकुम्बासीको बारेमा काठमाडौँमा मात्र होइन देशैभरि चर्चा छ, यो सुकुम्बासी हो या होइन भनेर चर्चा छ र कैयौँ यस्ता भवनहरू छन् जसलाई डोजर लिएर गएर भत्काइदिन्छु भन्दै अहिले हान्ने काम भइरहेको छ। कसैले हानिहाल्ला भनेर घरकै भित्तामा लाल पूर्जा टाँस्न थालेका छन्। जग्गा धनी पूर्जा उनीहरूले टाँसेर यो हाम्रो सक्कली पूर्जामा बनेको भवन हो भनेर प्रमाण पेश गरिरहेका छन्। हेर्नुहोस् कति विडम्बनापूर्ण स्थिति बनेको छ। कतिको चाहिँ पूर्जा छ, यद्यपि डोजर गएको छ त्यसलाई भत्काइदिनको लागि भनेर, त्यसकारण पनि उनीहरू आतङ्कित रहेका छन्। कतिपय चाहिँ नि आफ्नो पोका पन्तेरा बोकेर हिँडिदिएका छन्। कोही रुँदै हिँडेका छन्, कोही सुरुक्क हिँडेका छन्, कोही बेखबर भएका छन् र कोही चाहिँ सरकारले पक्कै पनि एक दिन त हेर्ला नि भनेर उनीहरू सोचिरहेका छन्, पर्खिरहेका छन्, कुरिरहेका छन्। सरकार स्वयं चाहिँ के गरिरहेको छ त? देशव्यापी रूपमा एउटा आक्रोश देखिएको छ। मानिसहरू कराइरहेका छन्, चिच्याइरहेका छन्। खोला किनारहरू त सफा भए होलान्, त्यहाँबाट बस्ती त उठाइयो होला, तर मूल कुरा मानवीयता हो। मानवीय संवेदना यदि राज्यसँग भएन भनेदेखि त्यो राज्य राज्य रहँदैन। यदि तपाईँ हाम्रै शरीरबाट पनि आत्मा मन निकालिदिने हो भनेदेखि यो शरीर मुडो हुन्छ, यो शरीर लासमा परिणत हुन्छ, मानिस हुँदैन। त्यस कारणले जब आत्मा रहँदैन, मन रहँदैन भनेदेखि त्यो राज्य पनि राज्य जस्तो हुँदैन। सबैभन्दा ठुलो मूल्य मानवीय मूल्य हुन्छ, सबैभन्दा ठुलो संवेदना मानवीय संवेदना हुन्छ। त्यो चिजमा यदि ध्यान पुर्याइएन भनेदेखि अभिभावक भएको दायित्व सरकारले पुरा गर्न सक्दैन। त्यसै कारण अहिले जनमत त तिमीले पायौ, सरकार त तिमीले चलायौ, मानवीय मूल्यलाई चाहिँ कति ख्याल गर्यौ भनेर प्रश्न गरिएको छ। सरकारले यो प्रश्नलाई नजरअन्दाज गर्ने होइन, कालो चस्मा लगाएर ढाकछोप पनि गर्ने होइन, यस्ता कुराको सम्बोधन गर्नुपर्दछ। प्रश्नसँग भाग्ने होइन, प्रश्नको सम्बोधन गर्ने, सामना गर्ने यो काम सरकारले गर्नुपर्दछ। यदि त्यसो गरिएन भनेदेखि देशव्यापी रूपमा उर्लिरहेको आवाजलाई बुलन्द पारिनेछ। अहिले जसरी पार्न थालिएको छ त्यसको सामना गर्नुपर्ने हुन्छ। सरकारले बेलैमा गरिएको सम्बोधनको अर्थ रहन्छ। ढिलो गरी गरिएका सम्बोधनहरू बेकारका हुन्छन्। जस्तो अहिले काठमाडौँमा मात्रै थियो आक्रोश, मानिसहरू कराइरहेका थिए, चिच्याइरहेका थिए। कराउने उपक्रम पोखरासम्म पुगेको छ। त्यहाँका मानिसले हामी सुकुम्बासी हौँ, हटाएर देखाऊ, हामीले तिमीलाई जिताएको हो, यही जनता हो जिताउने, यही जनताले हो तिम्रो सरकार ढालिदिने। उनीहरू दिउँसै खुल्ला आकाश मुनि बसेर चुनौती दिन थालेका छन्, यो आक्रोश व्यक्त गर्दै।
अधिकार छैन प्रधानमन्त्रीको, यो कुनै देशमा छैन। याद राख्नुहोस्, यो संसारमा नभएको कानुन ल्याएको छ उसले, जनताको माथि टाउकोमा टेकेर लात्ता लानिरहेछ। तर यो चाहिँ प्रधानमन्त्रीले रोक्नुपर्छ यो कुराहरू। जनता सडकमा ओर्ल्यो भने 10 लाख 5 लाख ओर्ल्यो भने के हुन्छ प्रधानमन्त्रीको? त्यो प्रधानमन्त्री त्यहाँ पाउन सक्छ? सक्दैन भन्नुहोस्। जनता मर्न अब तयार छ, हतियार लिएर तयार छ निस्किन। त्यो आर्मी पुलिसहरूलाई चाहिँ डराउनेवाला छैन। त्यो मिसिनले देखाएर हामी डराउने हो? हाम्रै छोराछोरी हो, सुकुम्बासीको छोराछोरी हो त्यो भर्ती भएको, तिनीहरू पनि सस्ता प्रहरी पनि भर्ती भएको सुकुम्बासीको छोराछोरी हो। त्यसलाई मन परी गर्न पाउँछ बालिसाले? त्यसको अधिकार छ। ल भन्नुहोस्, कुनै कानुन छ? एउटा छानबिन गर्नुपर्छ। नेपाली जनतालाई गाँस छ कि छैन, बाँस छ कि छैन भनेर त्यसलाई खन्तलास गर्ने ठाउँमा एकचोटि डोजा ल्याएर हानेर लाखा पाखा बनाइदिने। कहाँ खाएर हान्छ जनता, कहाँ हान्छ? अब पढाइ छैन, भएको गुम्बा सुम्बा फुटालिदियो, चुहाल फुटालिदियो, कहाँको अधिकार पायो त्यसले? तेरो द्वितीयको सरकारमा भने त्यसले मन परी गर्न पाउँछ? जनता ठुलो कि सरकार ठुलो भन्नुहोस्? जनताले चाह्यो भने त्यो द्वितीयको बहुमतको सरकारलाई जान्न सक्छ, हामीले सक्छ। हामी मर्नु पनि तयार छ। हेर्नुहोस्, त्यो आर्मीको सेनाको त्यो मिसिन गन देखाएर, त्यो खेल आएको मिसिन गन देखाएर, बन्दुक देखाएर जनता डर्नेवाला छैन। तर सुकुम्बासीलाई एउटा निर्णय हुनुपर्छ। हुकुमबासी को हो, सुकुम्बासी को हो, छानबिन नगरिकन एकचोटि डोजा जोत्ने, 35 दिनको म्याद ल्याएर मान्छेको टाउकोमा हेरे बनाउने, त्यसले के गरेको नेपालभरिमा? यस्तो अहिले भएको थियो। यो ज्ञान, यो अहिलेको यो प्रधानमन्त्रीले गरेको कुरो यो प्रधानमन्त्रीले जान्छ भने रोकोस्, होइन भने काठमाडौँमा नेपाली सुकुम्बासी अल नेपालको सुकुम्बासी जान्छ। हेर्नुहोस्, तपाईँले मैले बाचा गर्छु, मान्छेलाई एकदम टेन्सन भइसकेको छ। रातभरि गरिबले खाएको छैन, आधी खान्छ आधी खाएको छैन, काम गरेर जान पाएको छैन, निन्द्रामा सुत्न पाएको छैन यिनीहरू। अनि यो सुकुम्बासी तहसनहस बनाइदिने, लाखा पाएको बनाइदिने।
वास्तविक पीडितहरू साँच्चीकै पीडित छन्, जसको एउटा छानो पनि छैन ओत लाग्ने र जसको जाने ठाउँ पनि छैन, परिवार बोकेर कहाँ जाने, गर्ने के। दुईजना मानिसले आत्महत्या नै गरे। सानो विषय यो पक्कै पनि होइन। जसले अब जीवनदेखि हारेर जीवन अब धान्न सक्दिनँ भनेपछि अनि गर्ने अन्तिम कोसिस भनेको आत्महत्या हो। त्यसैले यो कुरालाई हामीले हल्का रूपमा लिनु हुँदैन। एकैजनाको मृत्यु पनि ठुलो हुन्छ राज्यको लागि, किनभने त्यो मानिस जब मेरा कोही छैनन् भनेर जब आत्मग्लानि भएर हीन भाव बोकेर जब त्यो मृत्युवरण गर्ने ठाउँमा पुग्दछ भने चान्चुने विषय होइन। एकजना त हो नि मरेको, दुईजना त हो नि भनेर ओठे जवाफ लगाएर उम्किने, फुत्किने, भाग्ने त्यो ठाउँ छैन। तर राज्य निर्माणमा यस्ता साना कुराहरू भइरहन्छन् भनेर त्यत्तिकै पानीमाथिको ओभानो हुन राज्यको शासकहरूलाई सुहाउँदैन। हरेक व्यक्तिलाई ती मानिस दुखी, पीडित, गरिब, धनी, पुँजीपति सबै मानिसलाई समेटेर लान सक्ने मात्रै राज्यको असल शासक हो, असल राज्यको शासनकर्ता हो। यो कुरालाई भुल्नु हुँदैन। त्यसै कारण अहिले सडकमा आवाज उठ्न थालेको छ। भन्न थालेका छन् कैयौँ अभियन्ताहरू, कैयौँ मानिसहरू कि सरकार तिमीले आँखा खोल, आँखाको पट्टी पनि खोल। तिमीले सुकुम्बासी हटाएको कुरामा समस्या होइन, तर हटाउने प्रक्रियामा समस्या भएको छ। त्यो हटाउनु पर्थ्यो, तर हटाउनको लागि अलिकति समय पनि नदिकन किन हटायो, यो प्रश्न गरिएका छन्। त्यसै कारण यो प्रश्न गर्ने सूचीमा अहिले थुप्रै नेताहरू, अभियन्ताहरू अनि पीडितहरू थपिन थालेका छन्। अग्रपङ्क्तिमा कैयौँ नेताहरू आइरहेका छन्। अहिले फुत्त निक्लेर दुर्गा प्रसाईले सरकारलाई चोर औँला ठाडो पारेर प्रश्न गरेका छन्, यो के गरेको?
बस्ती खाली गराउनु बहादुरी होइन, सिमाना मिचिएकोहरूलाई सिमानाबाट हटाउनु बहादुरी हो। हटाएर देखाऊ, उनीहरू चुनौती दिन थालेका छन्। चुनौती दिनेको पहिलो सूचीमा दुर्गा प्रसाई परेका छन्।
उनीहरूको काम खालि मुख छाड्ने र लेख्ने मात्रै। मैले अस्ति भन्न, एल्गोरिदम र सोसियल मिडिया कब्जा गरेर फाँसीवाद लादिँदैछ, यहाँ बोल्न दिँदैन। बोल्यो कि आमा चकारी गाली आउँछ, आमा चकारी बोल्नु कि नबोल्नु भएका छन् मान्छे। अब अहिले घर कसले बनाइदिएको? बालेनले बनाइदिएको हो, सरकारले बनाइदिएको हो?
तपाईँ यहाँ आउँदै गर्दाखेरि अहिले 8 तले घर भत्किँदैछ त्यहाँ,
होइन, त्यो घरलाई एकछिन त्यो भत्काउनु भन्दा सरकारले कब्जा गरेर त्यसमा कुनै अफिस राखेको भए हुन्थ्यो नि त, हुन्थ्यो नि त। त्यो एउटा सिर्जनात्मक काम हो नि त, भत्काउनु भन्दा। भत्काउनु सिर्जनात्मक काम होइन। तपाईँले बुझ्नु न, त्यसमा कुनै अफिस राखेको भए हुन्थ्यो कि हुँदैन थियो? भत्काएर के गर्ने? भत्काउनु
तर त्यसरी कब्जा गरेर बसेका रहेछन् भन्न खोजे।
होइन त, बसे त, बसे त। अनि जग्गा
कुनै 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 एउटा पार्टीसँग आबद्ध रहेछन्, कुनै पार्टीको फन्डिङ गर्ने रहेछन्।
ए बाबा, अनि उसैको खनालको पनि त आयो त,
हर्क साम्पाङ त फेरि विरोध गरिरहनु भएको छ फेरि।
होइन? उसैको पार्टीको केपी खनालको पनि त आयो त, ऊ पनि सुकुम्बासीमै रहेछ त। तपाईँलाई अर्को कुरो विधेयक पास भयो, भयभरको पैसा जति खाने यिनीहरू सहकारीको पैसा खाने, अनि सरकारको ढिकुटीबाट हामीले बिहानदेखि बेलुकासम्म खाइ नखाइ गरेर हामीले ट्याक्स तिरेको पैसा यिनीहरूले पैसा बुझाउने, ल त पैसा बुझाउ त। उहाँ सामाजिक अभियन्ता हुँदै बालेनको किचन क्याबिनेटको मान्छे हो नि त, हो। भनेपछि उहाँको चाहिँ भत्काउन नदिने, उहाँको भत्किनु नहुने, उहाँ चाहिँ सुकुम्बासी नहुने, उहाँको बुवा आमाले कमाएर बनाएको अरे। भनेपछि अरूले पनि त मकै बेचेर, सागको मुठो बेचेर, बाटामा सर्ट बेचेर, मोजा बेचेर कमाएको थियो होला नि त। त्यसरी भत्काइदिनुहुन्छ? भत्काइदिनुहुन्छ? घर भनेको सपना हो, जोसुकैको सुकुम्बासीमा होस्, सरकारी जग्गामा होस्, मेरो छैन भएन भने मैले जाने भनेको सरकारी जग्गामा, नेपालै मेरो। कस्तो खालको कुरो गरेको मैले? हो, नेपालको नागरिक हो नि। आज टिबेटियनले बास पाउने, यहाँ रोहिङ्ग्याले बास पाउने, हिजो भुटानीले बास पाउने, यहाँ घर बनाएर राख्यो, आज नेपालीले बास नपाउने।
अब यो भन्दै गर्दा आरोप लाग्छ क्या तपाईँलाई, सुकुम्बासी उचालेर राजनीति गर्न खोजेको भनेर आरोप लाग्छ।
मैले राजनीति सुकुम्बासी उचालेर सुरु गरेको थिएँ, राजालाई बोकेर लगेर, राजालाई लिएर गएर पानसमा दियो बालेर, तस्करहरूको फोटो सार्वजनिक गरेर, भ्रष्टाचारहरूको उदाङ्गो बनाएर मैले गरेको थियो। मैले यिनीहरूको जस्तो सुकुम्बासी खेदेर सुकुम्बासी बनाएर देखाएर राजनीति गरेको होइन। अब आजदेखि सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासी, मजदुर, किसान सबैको पक्षमा दुर्गा प्रसाई लड्छ, लड्छ।
के गर्नुहुन्छ?
अब योजना बनाउँछौँ हामी, लड्छौँ, सक्छौ भने मलाई पक्रेर लैजाऊ, मलाई पक्रेर लैजाऊ न, म तयार छु त।
सरकारलाई थुप्रैले चुनौती दिइरहेका छन्। चुनौती आफ्ना आफ्ना प्रकारका हुन्छन्, औकात अनुसारका हुन्छन्, आफ्नो ज्ञान क्षमता अनुसारका पनि हुन्छन्, स्वभाव अनुसारको पनि हुन्छ। सबैले चुनौती दिन्छन्। चुनौती दिने ठुलो कुरा होइन। हाम्रो जस्तो देशमा राज्यको सञ्चालक हुनु सजिलो कुरा पनि छैन। राम्रै गर्दा पनि अर्को रिसाइरहेको हुन्छ, नराम्रो गर्दा त रिसाइ नै हाल्छ। त्यसमाथि पनि आफू बसिरहेको ठाउँबाट हटाउँदाखेरि को खुसी होला? कोही पनि खुसी हुँदैन। जसले हिजो आश्रय दिएको थियो या तिमी यहाँ बस म छु नि पछाडि भनिरहेको थियो, ती सबै रिसाएका हुन्छन्। त्यसकारण पनि अहिले बालेन्द्र शाहको विरोधमा यो आवाज उठेको हुन सक्दछ, उठेको हो पनि। तर पीडितको पहिचान गर्न विलम्ब गर्नुहुन्न। पीडितहरूलाई व्यवस्थापन गर्न, पुनर्स्थापन गर्नको लागि विलम्ब गर्नुहुन्न। एकैजना मानिसलाई पनि तपाईँले पीडा दिनुभयो भनेदेखि त्यसले राम्रो गर्दैन। सुकुम्बासी बनेर गैर सुकुम्बासी बढेको छ भने त्यसलाई पनि छाड्नुहुन्न। यदि त्यो गैर सुकुम्बासीलाई कसैले राख्न दिएको थियो भनेदेखि त्यो पनि खोज्नु पर्दछ। त्यति मात्र होइन, हिजो म सुकुम्बासी हुँ भनेर जग्गा धनी पूर्जा बोकेर हिँडेको मानिसलाई पनि तपाईँले आज खोज्नुपर्छ। कुरा यति मात्र होइन, त्यो मानिस जो मानिसले हिजो राजनीतिक आडमा म सुकुम्बासी हुँ भनेर जग्गा धनी पूर्जा बोकेर मुसुक्क हाँसेर हिँडेको थियो, त्यो आज सुकुम्बासी छ कि छैन, त्यो मानिस हिजो सुकुम्बासी थियो कि थिएन, त्यो पनि हेर्नुपर्दछ। राज्यलाई ठग्ने त्यो महाठगलाई यत्तिकै छाड्नुहुन्न। यो कोणबाट उठेका प्रश्नहरूलाई पनि सरकारले ध्यानपूर्वक हेर्न जरुरी रहेको छ। तर सरकार र सरकार बनाएको दल दुइटै मुख लुकाएर भाग्न चाहिँ मिल्दैन। चुनावभन्दा अगाडि सुकुम्बासीको बस्तीमा डोजर आउँदैन, आयो भने म छाती थाप्छु, एक नम्बरको मान्छे म हुन्छु भन्ने मानिस आज पार्टीको सभापति छन् र त्यो ठुलो बलशाली पार्टीको त उनी पार्टी कार्यालयमा पुगे, पार्टी कार्यालयमा पुगेनन्, त्यसभन्दा अगाडि छलफल पनि गरे, त्यहाँ पुगे, छलफल गरे, आए गए, बोले, तर सुकुम्बासीको बारेमा चुइक्कै बोलेनन्। किन यो विषय गलपासो बन्यो? यो ठुलो प्रश्न बनेको छ।
तपाईँहरूको त्यो मनोबल अलिकति के भएको, कस्तो भएको, अलिकति डर त्रास जस्तो वातावरण भएको सुनेको कारणले पनि तपाईँहरूसँग म एउटै टेबलमा बस्न खोजेको। तपाईँहरूले अलिकति पनि चिन्ता मान्नु पर्दैन। यो सुशासनको एजेन्डालाई अलिकति द्रुत रूपमा अगाडि बढाउनको निमित्त केही प्रश्नहरू तपाईँको इन्स्टिट्युसन्सहरूसम्म आइपुगेछ भने त्यसलाई यहाँले सहज रूपमा लिइदिनु होला। तर अल्टिमेटली हामी मिलेरै काम गर्ने हो। सरकारको कुनै व्यवसायीलाई हतोत्साही बनाएर उसको व्यवसायलाई धराशायी बनाएर लिएर जाने कुनै पनि उद्देश्य छैन। हामीले भोग्नुपर्ने या हामीले अप्ठ्यारोमा पार्नुपर्ने कोही पनि साथीहरू तपाईँहरू कोही पनि हुँदैन। त्यसैले अब जुन किसिमको डरको जस्तो भएको हो कि भन्ने तपाईँहरूलाई जुन वातावरण सिर्जना भएको छ, त्यो कुनै पनि डरबाट तपाईँहरू मुक्त हुनुहोला। कुनै पनि किसिमको डर कायम राख्न जरुरी छैन। तर कतिपय स्टेपहरू यसरी चालिएको छ कि तपाईँले देख्नुभएको छ, यो इकोनोमीलाई नै कोल्याप्स गराउन जस्तो गरी चाहिँ जुन किसिमको आक्रामक ढङ्गले इन्स्टिट्युसनहरूलाई क्याप्चर्ड गरेर हरेक ठाउँमा त्यस किसिमका गतिविधिहरू भएका कुरालाई त राज्यले निर्ममतापूर्वक हेर्नै पर्ला नि। अल्टिमेटली त्यो नगरिकन तपाईँहरू कसरी सिक्योर्ड हुनुहुन्छ त? इकोनोमी कसरी सिक्योर्ड हुन्छ त? कहिलेकाहीँ परिस्थितिले, कानुनले, अप्ठ्याराहरूले, राजनैतिक परिवेशले र अस्थिर राजनीतिको शिकार बनेर तपाईँहरू बाध्य भएर कैयौँ पोलिटिकल पार्टिज र लिडर्सको ढोका नक गर्न बाध्य हुनुभएको छ। उनीहरूको स्वार्थ पुरा गरिदिँदाखेरि तपाईँहरूले कहिलेकाहीँ नर्म्स एन्ड भ्याल्युजको सीमा रेखाहरू पार गर्नु परेको छ। हामी बुझ्दैनौँ र? हामी यही क्षेत्रबाट आएका साथीहरू छैनौँ र? यही डायसमै हेर्नुहोस् न, उहाँहरू सबै आफ्नो क्षेत्रबाट काम गरेर उद्योग व्यवसाय गरेर यहाँ आउनुभएको छ। जे चिज तपाईँले भोग्नु भएको छ, रासोपाका अधिकांश ल मेकर्सहरूले भोगेको देखेको चिजहरू हो। आफूले भोगेको, आफूले देखेको चिजबाट के हामी एउटा ठाउँबाट अर्को ठाउँमा आउने बित्तिकै त्यो बिर्सन्छौँ र? हामीले बिर्सेका छैनौँ र हामी बिर्सँदैनौँ पनि। त्यस कारणले तपाईँहरू निर्धक्क हुनुहोला, यसमा कुनै पनि चिन्ता गर्नुपर्ने त्यस्तो आवश्यकता मैले देखेको छैन।
सुकुम्बासीको सन्दर्भमा सरकारले जे कदम चालेको छ गलत हो कसैले भनेको छैन। मानवीय संवेदनालाई तिमीले ख्याल गरेनौ यो मात्रै भनिएको छ। मानवीय संवेदनालाई पनि ख्याल गर्ने र अतिक्रमित जमिन पनि हटाउने, यो दुइटै काम बडा आरामसँग सरकारले गर्नुपर्दछ। यति होसियारीपूर्वक गर्नुपर्दछ, चित्त पनि कसैको नदुखोस्, आँखाबाट आँसु पनि नआओस्, अतिक्रमित जमिन फिर्ता पनि होस्, यो काम गर्नु पर्दछ। खास गरी ती मानिसहरू जसले राजनीतिक आवरणमा अनेकौं समयदेखि धन्दा चलाइरहेका छन्, ती मानिसको र ती मानिसका धन्दाको सफाया हुनुपर्दछ। यसमा विवाद नै रहेको छैन। सरकारी जमिन त्यो पनि महत्त्वपूर्ण ठाउँमा गएर तपाईले पाल टाँगेर बस्दैमा तपाईको हुँदैन, यो भुल्नु हुँदैन। हामीले त्यसरी भुल्ने हो भनेदेखि हरेक व्यक्तिले टुँडिखेलमा गएर त्यसै गरी छाप्रो हाल्नेछन् र भोलि तपाईले हटाउन पनि सक्नुहुने छैन। यो कुरा पनि भुल्न हुँदैन। त्यसकारणले एकाङ्की ढङ्गबाट गरिएका बहस, विश्लेषण र तर्कहरूबाट सतर्क रहनुपर्दछ। सरकारलाई गाली गर्ने नाउँमा पुरै विरोधी हुने या सरकारलाई समर्थन गर्ने नाउँमा पुरै कालो चस्मा लगाउने यो काम पनि गर्नुहुन्न। काम गर्दा तपाईले बहस र विश्लेषण गर्दा तटस्थ हुनुपर्दछ। त्यसै कारण कङ्ग्रेसका सभापति भन्दैछन्, तपाईले विपक्षीसँग किन संवाद गर्नु भएन? यति ठुलो काम गर्न खोज्दै हुनुहुन्थ्यो त सानो सल्लाह गरेका भए यसका अनेक उपायहरू निस्कन सक्दथे होलान्। त्यति कुरा पनि तपाईले नगरिकन एक्लै हिँड्न खोज्नुभयो किन? प्रश्न गरिरहेका छन् गगन थापा।
नेपाली कांग्रेस पार्टीको आजको दिनमा यसका तीनटा प्राथमिकताहरू हुन्। पहिलो प्राथमिकता हाम्रो घरभित्रको कुरा होइन, तर के भइदिएको छ अहिले नेपाली कांग्रेस पार्टी भनिसकेपछि काहीँ कसैले पत्रिका पल्टायो भनेदेखि पनि यहाँ भेला भयो, यहाँ छलफल भयो, यसको र यसको कुरा मिलेन, यसको र यसको कुरा मिल्यो। बाहिरबाट एउटा मान्छेले हेर्दै गर्दा मानौँ काङ्ग्रेस पार्टीको सारा समय नै केमा गइरहेको छ भन्ने लागिरहेको छ भने त्यहीँभित्रको झगडा, त्यहीँभित्रको मिलाउने कुराहरू यो होइन, यो सेकेन्डरी कुरा हो, यो महत्त्वपूर्ण छ तर यो होइन। योभन्दा पहिलो महत्त्वपूर्ण कुरा भनेको नेपाली काङ्ग्रेसको आजको दिनको सबैभन्दा पहिलो प्राथमिकता भनेको यसको राष्ट्रप्रतिको केही जिम्मेवारी छ। आज हामी सङ्घको प्रमुख प्रतिपक्षी दल हो।
सरकारको जति जिम्मेवारी हुन्छ त्यत्तिकै प्रतिपक्षी दलको पनि हुन्छ। प्रतिपक्षी दल अलिकति चुक्यो भने, ठिक भूमिका निर्वाह गर्न सकेन भने डेमोक्रेसी लरखराउँछ। अहिले सरकारको जुन खालको रवैया छ, प्रवृत्ति छ, उसले गर्ने ठिक काम हामीले मद्दत गर्ने, तर उसको प्रवृत्ति, उसको रवैया अलोकतान्त्रिक हुँदै गर्दाखेरि त्यसलाई प्रश्न गर्ने, त्यसलाई ठिक ठाउँमा लिएर आउने, त्यसलाई ठिक ठाउँमा उभ्याउने त्यो ड्युटी यो इलेक्सनबाट पिपुलले हामीलाई दिए, त्यो हाम्रो जिम्मेवारी छ। यहाँ माननीय मुख्यमन्त्रीजी यहाँ हुनुहुन्छ। हामी 7वटा प्रदेशमध्ये 7वटा प्रदेशमा सत्ता पक्ष हो, 4वटा त हाम्रो साथीहरू मुख्यमन्त्री हुनुहुन्छ। 330 भन्दा बढी ठाउँमा हामीहरू अहिले स्थानीय सरकारमा, यहाँ आदरणीय भीमदाई यहाँ हुनुहुन्छ, हामीहरू देशभरिको स्थानीय सरकारमा हामी सबैभन्दा मुख्य मुख्य ठाउँहरूमा हामीहरू छौँ। भन्दा हामीहरू कहीँ सरकारमा छौँ, कहीँ प्रतिपक्षमा छौँ। ती ठाउँहरूबाट हामीले देश र जनताप्रतिको ड्युटी हामीले ठिक ढङ्गले पुरा गर्नुपर्ने छ। आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीको पहिलो प्राथमिकता यो। हामी अर्को हप्ताबाट करिब करिब 20-25 दिन काठमाडौँभन्दा बाहिर हुन्छौँ, सातै प्रदेश जान्छौँ। सातै प्रदेशमा सातैवटा प्रदेशको सरकारलाई हामीले बोलाएका छौँ। यो पटक प्रदेशको सरकारको बजेट, यो पटक प्रदेशको सरकारको नीति कार्यक्रम, प्रदेशको सरकारले दिने सुशासनको सन्दर्भमा शून्य सहनशीलता, हाम्रो आफ्नो कार्यक्रमहरू कसरी त्यसलाई यो कार्यक्रमले अहिलेको नेपालको अर्थतन्त्रको सङ्कट, यो सबै कुरालाई हेरेर हाम्रा प्रदेशका प्राथमिकताहरू कसरी ठिक गर्ने, हाम्रो स्थानीय सरकारलाई कसरी ठिक ठाउँमा उभ्याउने। हामी सातैवटा प्रदेशमा सबै स्थानीय सरकारलाई बोलाउँदैछौँ, त्यहाँ बोलाउँछौँ, छलफल गर्छौँ। सुशासनका सन्दर्भमा जेरो टलरेन्स हुन्छ। मैले सबैलाई भनेको छु, नेपाली कङ्ग्रेसको एकजना पनि वडा अध्यक्षले, एकजना पनि कुनै गाउँपालिकाको अध्यक्षले, कुनै मेयरले, कसैले पनि पार्टीको हामी प्रत्येक सदस्यले लेबी तिर्छौँ, सक्रिय सदस्य हुँदै गर्दा लेबी तिर्छौँ। हामी प्रत्येक सांसदले पनि 1000 2000 हाम्रो पार्टीको सामान्य लेबी छ। त्यो लेबी बुझाउने बाहेक म अहिले पार्टी सभापति छु, पार्टी सञ्चालन गर्नको लागि भनेर एक रुपियाँ पैसा पनि पार्टीको खातामा कसैले हाल्नु पर्दैन। न पार्टीको खातामा पैसा हाल्नुपर्छ, न पार्टीको कुनै न चाहिँदैन। हामी त हाम्रो सदस्यहरू, हामी सबैले हामी आफ्नो पार्टी यसरी नै चलेको छ भनेपछि कहीँ चाहिँदैन। त्यसले पार्टीको पनि स्थानीय सरकारदेखि प्रदेश सरकारसम्म सार्वजनिक जिम्मेवारीमा बसेको कुनै पनि व्यक्तिले एक रुपियाँको पनि एक सुकाको पनि तलमाथि गरेको कुरा त्यो एक्सेप्टेबल हुँदैन, त्यसमा जेरो टलरेन्स हुन्छ। हामीले स्थानीय सरकार, प्रदेश सरकार ठिक ढङ्गले चलाउने हाम्रो पहिलो कुरा यो। हाम्रो दोस्रो कुरा प्राथमिकताको विषय अघि जुन चाहिँ सिंहदाले उठाउनु भएको छ, पार्टीभित्र बृहत्तर एकताको कुरा छ। पार्टीको सबै साथीहरूलाई मिलाएर लिएर जाने हो, सबै नेताहरूलाई मिलाएर लिएर जाने हो। म सभापति भएकोले मेरो विशेष जिम्मेवारी छ। मैले त्यसलाई लचकता देखाउनु पर्ने, मैले त्यसलाई अरू थप उदारता देखाउनु पर्ने, सबैको कुराहरू सुन्नुपर्ने। मैले मेरो पार्टीको मभन्दा अगाडिका सभापति, मभन्दा अगाडिका नेताहरूले जिम्मेवारी लिँदै गर्दाखेरि सबैलाई मिलाउनका निम्ति त्यो उदारता देखाएको मैले देखेको छु, उहाँहरूबाट सिकेको पनि छु। ती सबैलाई समेटेर लिएर जाने कुराको सन्दर्भमा मैले थप त्यसमा काम गर्छु।
गगन थापा प्रश्न गरिरहेका छन्, हर्क साम्पाङ चुनौती दिइरहेका छन्, सरकार त असफल भो, बालेनजी राजीनामा दिनुहोस्, अब म आउँछु भनेर। उनले भनेको यो कुरा कति परिपक्व हो, कति अपरिपक्व हो, यो भन्ने बेला भएको थियो या थिएन, यो अलग्गै बहसको विषय छ। तर उनले बोलिदिएका छन्। उनले बोल्दैमा सरकार फ्याट्ट ढलिहाल्ने त होइन, बालेनजीले राजीनामा दिएर खुरुखुरु हिँडिहाल्ने पनि होइन, तर उनको असहमति बाँकी नै छ। धरानमा प्रदर्शन भयो, जुलुस भयो, त्यसलाई अझ मुखरित गर्छु भन्ने उनको भनाइरहेको छ र उनको चित्त दुखाई सुकुम्बासीहरूलाई त्यसरी रुवाउँदै हिँडाउनु हुँदैन थियो भन्ने रहेको छ। यसको अर्थ के अतिक्रमित जमिनमा जस्ताको तस्तै त्यही अवस्थामै राखिरहनु पर्थ्यो त? यो प्रश्न छ। यो प्रश्नको उत्तर हर्क साम्पाङले कसरी देलान् हेर्दै जाउँला। तर अहिले उनले बालेन शाहलाई कडै चुनौती दिएका छन्।
ती सारा सुकुम्बासी भनेर चाहिँ भनिएका मान्छेहरू नेपाली हुन् कि होइनन्? यो कुरा पहिलो प्रश्न हैन आफूले आफैले गर्नुपर्छ बालनजीले। मैले उहाँलाई फेरि पनि भनिरहेको छु, अझै पनि तपाईँ सुध्रिनुहोस् है। अब यो चाहिँ नि 77 जिल्लामा हैन पत्र काटेर त्यहाँको सुकुम्बासीको लगत उठाइराख, तिनीहरूलाई विस्थापन गर्नुपर्छ, पहिचान गर्नुपर्छ, यस्तो त्यस्तो भन्ने हिसाबले जुन सेनालाई काम खटाएर चाहिँ अगाडि जुन बढिराख्नु भएको छ, यसले गलत गरिरहेछ। तपाईँले सदन चलाइराख्नु भएको छैन हैन।
नेपाली जनताको निर्वाचनबाट जुन तपाईँको चाहिँ निर्वाचित जनप्रतिनिधिहरूको सबैभन्दा ठुलो, सबैभन्दा सार्वभौम होइन, लोकतन्त्रमा अब सबै पहिला पहिला चाहिँ अब मान्छे थोरै हुँदाखेरि सबै जनता भेला भएर, गाउँको सबै जनता भेला भएर चाहिँ नि होइन, राज्यको सबै जनता भेला भएर नियम कानुन बनाउँथे अरे। अब त्यो सम्भव भएन भूगोलले गर्दा, जनसङ्ख्याले गर्दा होइन। त्यसले गर्दाखेरि अबदेखि चुनाव मार्फत जनताको मतलाई बोकेर आउने मान्छे त्यो जनता नै हो, हामी सबै जनता नै हो क्या। म सुनसरी एकको जनता हुँ म होइन, हिसाबले चाहिँ विभिन्न निर्वाचन क्षेत्रबाट आएको जनताको मत, जनताको बोली, जनताको प्रश्न त्यो राख्न पाउने त्यो सार्वभौम थलो होइन। संसदलाई पनि तपाईँको चाहिँ नि अहिले बन्दी बनाएर होइन, संसदलाई स्थगित गरेर जुन अध्यादेश लिएर तपाईँ चलिराख्नु भएको छ, यसले पनि ठुलो तपाईँको चाहिँ के अरे के हो त भन्दाखेरि लोकतन्त्रमाथि प्रहार गरेको छ। यसरी चारैतिर तपाईँले गल्ती काम गरिराख्नु भएको छ होइन बालेनजी, त्यसो नगर्नुहोस् होइन। एज अ फ्रेन्ड मैले तपाईँलाई सल्लाह दिइराखेको छु, खबरदारी गरिरहेको छु तपाईँको विरोधमा होइन, अभिव्यक्तिहरू पनि दिएर हामी चाहिँ अघि बढिरहेका छौँ। त्यो चिजहरू छ। किन भन्दाखेरि चाहिँ सरकार सही बाटोमा आउनुपर्छ, विकास निर्माणमा लाग्नुहोस्। त्यसरी सयौँको सङ्ख्यामा तपाईँले जुन डोजर काठमाडौँ भ्यालीमा देखाइराख्नु भएको छ बस्ती भत्काउने नाममा, त्योभन्दा पहिला तपाईँले चाहिँ त्यहाँनिर को को मान्छे सुकुम्बासी हुन् होइन, को को मान्छे त्यहाँनिर चाहिँ होइन जग्गा दलालहरू पनि छैनन् भन्न खोजे होइन, होला नि त्यहाँ कति जग्गा दलालहरूको पनि होला होइन। तर तपाईँले सुरुमा पहिचान गर्नु पर्थ्यो नि, छानबिन गर्नु पर्थ्यो, पहिचान गर्नु पर्थ्यो। किन हतार हतार तपाईँ कुद्नुभयो? तपाईँको अर्को महिना कार्यकाल सकिँदै गरेको हो र त्यो हिसाबले कुद्नुभयो। मैले पहिला भनेको थिएँ, यो जेनजी आन्दोलनको कार्की प्रतिवेदनले जुन कार्यान्वयन गर्ने कुरामा पनि तपाईँहरूले हतार गर्नुभयो, बेसरी हतार गर्नुभयो भनेर मैले भनेको थिएँ होइन। एक महिना नबित्दै तपाईँको चाहिँ के अरे गृहमन्त्रीले राजीनामा दिनुपर्ने दिन आयो। तपाईँको पनि त्यस्तै हालत हुनसक्छ।
हेर्दा हेर्दै सरकारको प्रधानमन्त्रीको विरुद्धमा अलिकति आवाजहरू उठ्न थालिसकेको छ। खास गरी सुकुम्बासीको सन्दर्भलाई लिएर मानवीय संवेदनाको ख्याल गरिएन र रातारात मानिसहरूलाई उठाएर लगियो भनेर धेरै कुरासँग जोडेर सरकारको आलोचना भइरहेको छ। यो आलोचनालाई सरकारले कुन ढङ्गले बुझेको छ त्यो उसको बुझाइको कुरा हो। तर सार्वजनिक रूपमा भन्नुपर्दा सरकारले विस्थापन गरिएका वास्तविक सुकुम्बासीहरूको पहिचान गरेर उनीहरूको पुनर्स्थापनमा ध्यान दिनुपर्दछ, त्यसमा विलम्ब गर्नुहुन्न। र अहिले यो जुन आँसुको व्यापार चलिरहेको छ यसमा पनि सरकारको सम्बोधन जरुरी छ कि त्यो सम्बोधन गर्दा उसले किन सरकारले यस्तो कदम चाल्यो, कसरी यो सरकारले यो कदम चाल्यो, किन पहिलो दृष्टिमै सरकारलाई सुकुम्बासी आँखैमै बिजाउने दुश्मन भए, यसको जवाब सरकारले दिनुपर्दछ। सरकारसँग यही एउटा मात्रै काम थियो वा सरकारसँग अरू थुप्रै काम थिए, त्यो कुराको पनि उसले जवाफ दिनुपर्दछ। बजेट ल्याउने बेला छ, नीति तथा कार्यक्रम आउने बेला छ, जनतामा उत्साह जगाउनु पर्ने बेला छ, व्यवसायीहरूमा एउटा उत्साह जगाउनु पर्ने बेला छ, रोजगारी सिर्जना गर्ने कुरा छ र आम रूपमा आम मानिसहरूको मुहारमा मुस्कान ल्याउनु पर्ने बेला छ। खास गरी सारमा भन्नुपर्दा सरकारले आशा जगाउनु पर्ने बेला आएको छ। दुई तिहाईको यतिको सरकारले आशा पनि जगाउन सकेन भनेदेखि सरकारप्रति मानिसहरूको मन मरेर जानेछ। यस्तो बेलामा सरकारको पहिलो प्राथमिकता के हुनुपर्दथ्यो र के भइरहेको छ? अहिले गरिएको प्रश्न यति मात्रै हो, बिग्रेलाउ कि अनि बिग्रेरै गएर कुहिन्छौ कि मानिसले चिन्ता व्यक्त गरेका हुन्। बालेन शाहले यसबारेमा कति चिन्ता गरेका छन्, रासोपाले यसमा कति चिन्ता गरेको छ, सरकार स्वयंको रोडम्याप के हो? धडाधड अध्यादेश र भटाभट सुकुम्बासीको विस्थापन यही मात्रै सरकारको अहिलेको प्राथमिकता हो वा मुहारमा मन्द मुस्कान ल्याउने थुप्रै कुराहरू लुकेर बसेका छन्? यो अहिलेको प्रतीक्षाको विषय छ। सरकारले यसमा ढिलो गरेर होइन, खुलेर जवाफ दिनुपर्छ, प्रश्नको सामना गर्नुपर्छ। लुकेर अँध्यारो कुनामा कालो लुगा लाएर होइन, खुल्ला रूपमा सफा हृदय राखेर अगाडि आउनुपर्छ। आफ्ना रोडम्यापहरूमा बहसहरू गर्नुपर्दछ। त्यसपछि बल्ल थाहा हुन्छ देश कुन बाटोमा हिँडिरहेको छ भनेर। राम्रा कुरामा समर्थन र ताली हुन्छ, नराम्रा कुरामा या शङ्का लागेका कुरामा कि प्रश्न हुन्छन्, कि जिज्ञासा हुन्छन्, कि जवाफ हुन्छन्, कि सुझाव हुन्छन्। सरकारले यसको पनि ध्यान दिनुपर्दछ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।